नमस्कार, कार्यक्रम प्रकृति र जलवायु परिवर्तनबाट म उर्वशी बस्नेतको। यो कार्यक्रम प्रकृति र जलवायु परिवर्तनसँगै वातावरण, ऊर्जा, जैविक विविधताका विभिन्न आयाममा केन्द्रित रहन्छ। कार्यक्रम प्रकृति र जलवायु परिवर्तन तपाई बागमती प्रदेशमा रेडियो सगरमाथा, मध्य प्रदेशमा जानकी एफएम, कर्णाली प्रदेशमा रेडियो कर्णालीमा शनिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। त्यसैगरी गण्डकी प्रदेशको पोखरा एफएममा शनिबार बिहान 8देखि 8:30 बजेसम्म, लुम्बिनी प्रदेशको रेडियो स्वर्गद्वारीमा शनिबार बिहान 8:05देखि 8:35सम्म, प्रदेश 1 को सप्तकोशी एफएम विराटनगरमा शनिबार बिहान 9 बजेदेखि 9:30 बजेसम्म, सुदूरपश्चिम प्रदेशको दिनेश एफएम धनगढ़ीमा बिहान 8:30 बजेदेखि 9 बजेसम्म सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी विश्व पर्वत दिवसको सान्दर्भिकता, जलवायु परिवर्तनले पर्वत र पर्वतीय जीवनमा पारेको असर न्यूनीकरणका लागि अवलम्बन गरिएको उपायका बारेमा केन्द्रित रहेर डब्ल्यूडब्ल्यूएफ नेपालका प्रतिनिधि एवं वातावरण विज्ञ डाक्टर घनश्याम गुरुङसँग गरिएको कुराकानी
हाम्रा हिमाल पर्वतलाई किन जोगाउने भन्ने विषयमा तपाईकै आवाज
र पर्वतीय पर्यटन र जलवायु परिवर्तनका विषयमा नेपाल खुल्ला विश्वविद्यालय प्राकृतिक स्रोत तथा विकास कार्यक्रमका संयोजक एवं जलवायु अनुकूलनका क्षेत्रमा कार्यरत डाक्टर रामजी बोगटीको विचार पनि तपाईलाई सुनाउँछौ। संयुक्त राष्ट्र संघीय पर्यटन संगठनले प्रत्येक वर्षको डिसेम्बर 11 तारिकलाई विश्व पर्वत दिवसको रूपमा मनाउँदै आएको छ। संसारको कुल भूभाग मध्ये 4% भूभाग पर्वत क्षेत्रले ओगटेको छ। पर्वत क्षेत्रले ओगटेको 4% भूभागमा विश्वको 12% मानिसको बसोबास रहेको पाइन्छ। पर्वत वातावरणको विशेष आधार पनि हो। यदि हिमाल हुँदैन र रहँदैन भने वातावरणको अस्तित्व नै धरापमा पर्छ। हिमाल एवं पर्वतले कृषि र जलविद्युत मार्फत जुनसुकै मुलुकको पनि आर्थिक उपार्जनको जगलाई बलियो बनाउन सक्छ। आज हामीले विश्व पर्वत दिवसको सान्दर्भिकता तथा जलवायु परिवर्तनले पर्वत र पर्वतीय जीवनलाई पारेको असर र न्यूनीकरणका लागि अवलम्बन गर्नुपर्ने उपायका बारेमा केन्द्रित रहेर डब्ल्यूडब्ल्यूएफका नेपाल प्रतिनिधि एवं वातावरण विज्ञ डाक्टर घनश्याम गुरुङसँग कुराकानी गरेका छौं। कुराकानीको शुरूआतमा आज हामीले उहाँलाई विश्व पर्वत दिवसको सान्दर्भिकताका विषयमा यहाँको धारणा के छ भनेर सोधेका छौं।
यो विश्व पर्वतीय दिवसको सन्दर्भमा कुरा गर्दाखेरि यो अत्यन्त महत्वपूर्ण मुद्दा उठाउनु पर्ने, किनभने हिमालको मुद्दा भनेको सबैको मुद्दा हो, हाम्रो मात्र मुद्दा होइन, यो हिमाली पर्वतीय सबैको पर्वतीय देशहरूको मुद्दा हो। र विशेष गरी हाम्रो क्षेत्रमा हामीभन्दा मुनि हाम्रो पानी जसले हाम्रो पानीको सदुपयोग गर्छन् उहाँहरूको पनि मुद्दा हो। त्यस कारण यसको चाहिँ अत्यन्त महत्त्वपूर्ण मुद्दा। र अझ यसमा कुरा गर्दाखेरि हिमालमा बस्ने बासिन्दाहरूको चाहिँ आर्थिक अवस्थाको बारेमा, जीवनयापनको बारेमा, उहाँहरूको संस्कारको सम्वर्धनको बारेमा, साथसाथै हिमालले दिने जोखिमको बारेमा विशेष कुरा गर्ने भएको हुनाले अत्यन्त समय सापेक्षिक र विशेष गरी यसपालि महिलाहरूमा विशेष वुमेन मुभ माउन्टेन्स भन्ने भएको हुनाले यो चाहिँ लैङ्गिक समानताको बारेमा पनि, इक्विटी भन्छ हामीले, समानता भन्दैन, जेन्डर इक्विटीको बारेमा पनि विशेष मुद्दा उठाएको हुनाले हिमालमा थोरै मान्छे, त्यो माने पुरुषहरू बाहिर हुँदाखेरि महिलाहरू पछि र अत्यन्त क्लाइमेटिक कन्डिसन हार्स छ होइन, हाम्रो धेरै वातावरण हिसाबले अप्ठ्यारो ठाउँमा बस्नुपर्ने अवस्थामा कसरी त्यसले जीवनलाई सुधार्न सकिन्छ, यो जलवायु परिवर्तनको चापबाट कसरी हामीले यसलाई एक लेभलको निकास दिन सकिन्छ भन्ने कुरा भएको। यो कुराहरू प्रधानमन्त्रीदेखि लिएर स्थानीय तहसम्म, जुन मुस्ताङमा भयो स्थानीय तहसम्म सबै तह र तबकामा कुरा गर्दै गयो र अन्तर्राष्ट्रिय सङ्घ संस्थाले पनि यसमा साझेदारी गर्दै गयो भने यो मुद्दाप्रति सबैलाई आकर्षित गर्न सकिन्छ। अनि मुद्दाको रूपमा नभइकन यसलाई अझ बृहत रूपमा यो कोप जस्तो एउटा अन्तर्राष्ट्रिय कोपहरू छन् त्यहाँ एउटा विशेष एउटा मुद्दाको रूपमा राख्न सकिन्छ। जसरी अहिले स्मल आइल्यान्डहरूको कुरा छ, अफ्रिकनहरूको कुरा छ, लिस्ट डेभलपिङ कन्ट्रीहरूको कुरा छ होइन। यो कुरा गर्दाखेरि नेपाल लिस्ट डेभलपिङ कन्ट्रीबाट ग्रेजुएट हुने क्रममा हुँदाखेरि भोलि हाम्रो एउटा मुख्य मुद्दा निकाल्ने भनेको यदि पर्वतीय देशहरू एकजुट भएर कोपमा विशेष मुद्दा उठाएपछि मात्र हाम्रो सम्बोधन हुन्छ, नत्र भने यो एउटा कुरा गर्ने थलो, एवेरनेसको थलो हुन्छ, सबैले समस्या छ है भन्ने कुरा हुन्छ। त्यो समस्याको समाधान मूर्त रूपमा त्यसमा लगानी, त्यसमा कार्यक्रम र त्यो विश्वव्यापी रूपमा यो एक लेभलको चाहिँ युएनले चाहिँ यसमा चाहिँ अगाडि बढाइसकेको भए पनि कन्सेप्चुअली एउटा यो मुद्दालाई, तर यसलाई सार्थकता दिन र साँच्चीकै यसमा लगानी गरेर काम गर्नुपर्ने हुन्छ।
अब नेपालको कुराकानी गर्दाखेरि हिमाली क्षेत्रमा बसोबास गर्नेहरूको लागि त अझै महत्त्वपूर्ण छ भनिरहँदाखेरि नेपालका हिमाली क्षेत्रहरूको महत्त्व पर्यावरणीय, जैविक, धार्मिक, पर्यटकीय हिसाबले कस्तो पाउन सकिन्छ डाक्टर साहब?
यो अत्यन्त महत्त्वपूर्ण कुरा। हाम्रो हिमालमा झनै 50% मान्छे नै हिमालमा बस्ने, 125हरू छन् जुन हाम्रो इथनिक ग्रुपहरू छन् होइन। हाम्रो हिमालकोमा सबैभन्दा पहिले अब हाम्रो आफ्नो संस्कारले हेर्दाखेरि देवताको वासै हिमालमा हो नि त होइन। हिमाल त यति पवित्र ठाउँ हो र त्यसबाट पानी पवित्र निस्किन्छ। पानी बिना हाम्रो जीवनै सुरु हुँदैन, कुनै पनि प्राणीको जीवन पानी बिना सुरु हुँदैन। र जैविक विविधताको कुरा गर्दै त्यो एउटा दैव बसेको ठाउँमा हाम्रो चाहिँ जीवन बुटी विभिन्न मेडिसिनल होइन, मेडिसिनल अरोमेटिक प्लान्ट्सहरू मिलियन्स स्पिसिस हिमालमा छ होइन। त्यस कारणले अब पर्यटनको कुरा त भन्नु पर्यो। यो र कहिले के कन्फ्युजन हुन्छ भने हिमालमा मान्छे थोरै छन्, त्यस कारणले विकासको कुरा गर्दाखेरि मान्छे पो धेरै हुनुपर्छ कि भन्ने हो। तर रियालिटीमा हिमालमा टुरिस्ट थुप्रो जान्छ होइन, थोरै मान्छे भए पनि त्योभन्दा त सयौँ गुणा टुरिस्ट जान्छ नि। अनि अहिले हाम्रो नेपालको भिजिट नेपालमा अहिले त फर्चुनेटली अब टुरिस्ट 6 लाख जति वरिपरि पुगेको छ भन्ने सुनेको छु। र यो सबैले कुरा गर्दाखेरि संस्कारको हिसाबले, संस्कृतिको हिसाबले, परम्पराको हिसाबले, धार्मिक हिसाबले र हाम्रो आफ्नै जीवनयापनको लागि चाहिँ मेडिसिनल प्लान्टको हिसाबले र भोलि इकोनोमिक ग्रोथ एउटा नेपालको हुन सक्ने पर्यटन हो, त्यसको हिसाबले हरेक हिसाबले अत्यन्त महत्त्वपूर्ण ठाउँ हो हिमाल।
यति महत्त्वपूर्ण ठाउँ हिमाल, जलवायु परिवर्तनका असरहरू चाहिँ पर्वतीय क्षेत्रमा कस्तो परिरहेको छ?
अब यो हामीले भन्छन् इसिमोडले एउटा कुरा गरेको the pulse of the planet भनेको COP26मा होइन। हिमाल एउटा यस्तो एउटा नाप्ने यन्त्र हो जहाँ क्लाइमेटको चाहिँ जलवायु परिवर्तनको सबैभन्दा सूचक नाप्ने ठाउँ त्यही हो र त्यसमा धेरै असरहरू छ। र छोटकरीमा भन्दाखेरि तपाईँले हिमतालहरू बनिरहेको छ, जोखिमपूर्ण फुट्ने अवस्थामा पुगेको धेरै तालहरू छ, हिमालहरू नाङ्गो भइरहेको छ होइन। अनि त्यो साथसाथै अझै हिमालको हिमाली क्षेत्रमा बालीहरू अब मैले देखेरै आएको छु, बालीहरू 2-3 हप्ता अगाडि पाक्दैछ भनेपछि अगाडि रोप्नु पर्ने हुन्छ। अनि विभिन्न चाहिँ बालीहरू चाहिँ बिग्रिने अवस्थामा छ। अब तपाईँले यो अचानक यो मौसम परिवर्तन, एक्सट्रिम मौसम परिवर्तनले गर्दाखेरि यसपालि पनि डोल्पामा कतिवटा याक मर्यो। हामी आफै जान खोजेको थियौँ सेपोक्सनमा जान सकेनौँ होइन। विशेष लामो समयसम्म पानी समय बिग्रियो होइन, यो चाहिँ मौसम बिग्रेको हुनाले। यसलाई त्यस कारणले चाहिँ तापक्रमले गर्दा पानीको एक्सट्रिम एकदमै कहिले बेसरी हिउँ पर्ने, कहिले पानी लामो समयसम्म नपर्ने, यी कारणले गर्दा चाहिँ वस्तु भाउ पाल्न अप्ठ्यारो भएको छ। यी धेरै समस्याहरू छन् तापक्रमले गर्दा र केही कुराहरू परिवर्तन ल्याएको छ, जसमा चाहिँ अब मेरै आफ्नो गाउँ मुस्ताङमा स्याउ नआउने ठाउँ पनि स्याउ रोप्ने, तरकारी पहिले 50 वर्ष अगाडि तरकारी नआउने ठाउँमा अहिले तरकारी उमार्ने कुराहरू पनि भएको छ। त्यो केही एडाप्टेसनको कुरा मात्र हो। तर समग्रमा तापक्रम वृद्धिले गर्दा धेरै जटिलताहरू आएको छ जीवनलाई। मान्छेहरू विस्थापित हुँदैछ, गाउँ गाउँ विस्थापित भएको छ, किनभने पानी सुकिरहेछ।
डाक्टर साहब, यो तापक्रम वृद्धिले अथवा जलवायु परिवर्तन कारणले गर्दाखेरि यो जोखिम बढेको हो कि अन्य कारणहरू पनि जोडिएका छन्?
विशेष गरी जलवायु परिवर्तनको कुरा तापक्रमको कुरा हो। तापक्रम बढेर जुन चाहिँ मौसममा परिवर्तन आउँछ, तिनवटा विशेष परिवर्तन, यो समयमा आउने र नआउने होइन, हामीले समयमा पानी पर्ने हो कि होइन, यो कुराहरू लामो समयसम्म नपर्ने कुराहरू यो भयो। अर्को पानी पर्यो तर कसरी पर्यो त, एकैचोटि झरेर पर्यो, सबै बारी पहिरो आयो होइन, अनि त्यो अरू थोरै थोरै परेन, त्यसरी यो इन्टेन्सिटीको कुरा हुन्छ, समयको कुरा, इन्टेन्सिटीको कुरा र कति इन्टरभलमा आयो। पहिले कतिौँ वर्षपछि यस्तो एउटा पहिरो आउँछ भन्दा अहिले त झन् झन् नजिक नजिक वर्षै पछि त्यस्तो आउन थालेछ नि। पहिले पनि नेपालगञ्जमा कत्रो बाली बिग्रियो धान खेतमा होइन, उठाउने बेलामा पानीले सबै डुबाइदियो। यसरी धेरै कुराहरू अब झन् रेगुलर रूपमा आउन थालेपछि यो कुराहरू हो परिवर्तनको कुरा। यसले गर्दा चाहिँ तापक्रमले गर्दा नै परिवर्तन आउनेहरू, पानी कसरी पर्ने, सिजन कसरी परिवर्तन हुन्छ, यो सिजनमा परिवर्तनको कुराहरू तापक्रमले ल्याउने भएको हुनाले तापक्रम मुख्य तत्त्व, तर त्यसले ल्याउने चाहिँ असरहरू भनेको अनि मैले अघि भने नि, पानी पर्नेमा, हिउँ पर्नेमा, बाढी आउनेमा, पहिरो आउने, यो धेरै कुराहरू डिजास्टरहरूमा त अरू कुराहरू पनि छन् नभए होइन। हामीले विकास निर्माणको कुराहरू राम्रोसँग गर्न सकेन, वातावरणीय हिसाबले मैत्री बनाउन सकेन, परिवर्तनको हिसाबले अलिकति स्मार्ट हुन सकेन भने त्यसले अझ बढावा दिने काम गर्छ।
यस्ता कुराहरू, मुद्दाहरू चाहिँ प्राथमिकतामा चाहिँ कतिको परेको छ नेपालको सन्दर्भमा कुराकानी गर्दाखेरि?
नेपालको सन्दर्भमा प्राथमिकको हिसाबले कुरा गर्नेमा धेरै परेको छ मेरो विचारमा, होइन। तर यसमा वास्तविकमा साँच्चैकै गाउँ गाउँमा गएर स्थानीय तहमा यसलाई एडाप्टेसन भन्छौँ न, अनुकूलनको कामहरू यो चाहिँ सरकारी गैर सरकारी सबैको तहबाट एकीकृत भएर लाने कुरामा अझ हामी पछाडि छौँ जस्तो लाग्छ एउटा। दोस्रो कुरा यसमा अब हामीले एउटा अझै कुरा मुद्दा नउठाएको लस एन्ड ड्यामेज, यसबाट हुने लस एन्ड ड्यामेजको कुराहरू बृहत रूपमा उठाउनु पर्ने भएको छ। केही कुराहरू इन्भेस्टमेन्टहरू अन्तर्राष्ट्रिय स्तरमा पनि आएको छ। हामी जेएफजी, सीएफजी, एलडिसिएफ विभिन्न चाहिँ मेकानिजमबाट कुराहरू गर्छौँ। यो कुराहरूले चुस्त दुरुस्तका साथ त्यसलाई चाहिँ ल्याएर फिल्डमा उतार्ने हामी धेरै ढिला गर्छौँ। एउटै कार्यक्रममा हामी धेरै लम्बाएर लम्बाएर राख्छौँ कि त्यो काम असर अझ आइसक्यो, कार्यक्रम लम्बाएर भएन नि त। त्यो त आएको चाहिँ लगानीहरू बाहिरबाट आएकोलाई पनि चुस्त दुरुस्तका साथ फिल्डमा लान सक्ने हाम्रो क्षमता बनाउनु पर्यो, हामीले त्योमा काम गर्नु पर्यो। अर्को नभएको मुद्दाहरू अब मैले भने लस एन्ड ड्यामेज जस्तो मुद्दाहरू हामीले उठाउनु पर्यो अन्तर्राष्ट्रिय स्तरमा, जसले गर्दा हामी कहाँ लगानी आउनु पर्यो। र हामीले आफ्नै लगानी पनि यो प्लान जुन चाहिँ बनाउँछौँ नि हामीले अनुकूलनको प्लान अनुसारको चाहिँ हामीले त्यसलाई कार्यान्वयन गर्नु पर्यो नि त। अनि कार्यान्वयन सँगसँगै अनुगमन गर्नु पर्यो नि, होइन। अनि यो कुराहरूमा अझ पनि हामी त्यति सबल भएको जस्तो लाग्दैन मलाई।
डाक्टर साहब, अब केही कुरा त यहाँले जोड्नुभयो, हिमाल पर्वतको संरक्षण पनि होस् अनि त्यस क्षेत्रको जनजीवन सहज होस् भन्नका लागि चाहिँ के कस्तो कदम चाल्नु पर्ला?
अब यसमा पाँचवटा कुरा गर्छु म, होइन। सबैभन्दा पहिला स्थानीय तहमा जुन अहिले तापक्रमले ल्याएर केही कुराहरू सहज हुँदैछ नि, मैले स्याउ नआउने ठाउँमा स्याउ छ, कुनै बाली नआउने त्यो पनि गर्दै जानु पर्यो, होइन। अनि अर्को कुरा चाहिँ न्यूनीकरण गर्ने कामहरूमा चाहिँ यो अनुकूलनको जुन काम चाहिँ प्लानहरू बनाएको छ त्यसलाई साँच्चै कि कार्यान्वयन गरेर लानु पर्यो स्थानीय सरकारहरूले विशेष गरी, होइन। अनि माथिबाट चाहिँ पोलिसी बनाउनु पर्यो। अब दुईटै बहुत ठुलो कुरा गर्दाखेरि नेपालको साँच्चैको भविष्य भनेको एउटा पर्यटन हो। हामीले वातावरण मैत्री विकास गर्न सकेन, चाहे बाटो बनाऊ, चाहे हाइड्रो पावर बनाऊ, चाहे हामीले जे चाहिँ बाटो बनाऊ, यो सबै वातावरण मैत्री र यो जलवायु परिवर्तनको हिसाबले स्मार्ट भएन भने हाम्रो यो चाहिँ उँभो लाग्ने देख्दैन। पर्यटन एउटा मुख्य धरोहर हो, त्यसको लागि प्रकृति र संस्कृति बचाउनु अनिवार्य हो, नम्बर वान। नम्बर टूमा अर्को हाम्रो आर्थिक अवस्था सुधार्ने भनेको चाहिँ अल्टरनेटिभ इनर्जी हो, जस्तो हाइड्रो पावर निस्किन्छ। हिमालको कुरा गर्दाखेरि मलाई लाग्छ अझ हामीले रिन्युएबल इनर्जी सोलर पावरमा धेरै जानुपर्छ, किन चिसो ठाउँमा धेरै पानी चाहिन्छ। त्यहाँ चाहिँ रेती यो पकाउने र तताउने हिटिङ र कुकिङ दुइटै चाहिँ यो क्लिन इनर्जीबाट गर्न सक्यो भने हामीले धेरै रुख बचाउन सक्छौँ, धेरै बुट्यान बचाउन सक्छौँ। त्यसले चाहिँ प्रत्यक्ष असरमा चाहिँ जैव विविधताको संरक्षणमा पर्छ र त्यसले चाहिँ हाम्रो विशेष गरी यो बाढी पहिरोमा पनि धेरै कुराहरू इरोजनमा कन्ट्रोल गर्छ र फ्लडिङमा कन्ट्रोल गर्छ र समग्रमा रूपमा भन्दाखेरि यो जमिनलाई साँच्चीकै राम्रोसँग सिक्योर राख्ने कामहरूमा ठुलो काम गर्छ भन्ने। अर्को कुरा यो पर्यटनलाई साँच्चैको अब हामीले विचार गर्दाखेरि एडभेन्चर टुरिज्म, ट्रेकिङ टुरिज्महरू बिस्तारै मर्दै गएको छ, जतासुकै बाटो लगेको छ, जतासुकै बाटो पुऱ्याएको छ। यो पर्यटनलाई अलिकति वर्गीकरण गरेर हाम्रो नेपाल जुन पर्वतीय हिसाबले एउटा माउन्टेनियरिङ, एउटा एडभेन्चर ट्रेकिङ टुरिज्म हो, त्यो ट्रेकिङ टुरिज्मलाई हामीले मार्न दिनु हुँदैन र त्यो कुराहरू विशेष ध्यान दिएर लाने अहिले पनि त्यस्तो राम्रो भएको देखिँदैन मैले हेर्दाखेरि, र त्यो बनाउनु अत्यन्त जरुरी छ।
डाक्टर साहब, अन्तिममा छुटेका कुरा केही छन्?
मेरो भन्ने मन लागेको कुरा चाहिँ हामीले सबैले काम गर्दाखेरि आफ्नो प्रष्ट भएर काम गर्न सक्यो भने अनि अर्काले चाहिँ धेरै गाली गर्नुभन्दा आफ्नो काम खुरुखुरु गर्ने, त्यसपछि राजनीति तहबाट आएको जुन चाहिँ कमिटमेन्टहरू छ नि त्यो कमिटमेन्टले समातेर उहाँहरूले पनि झकझकाउने अनि त्यसको खालको सोच र साधनहरू जुटाउने र सहकार्यमा काम गर्न सक्यो भने नहुने भने केही पनि छैन। यो कुरा नेपालले संरक्षणको क्षेत्रमा देखाइसकेको छ। बाघलाई धेरै अलमोस्ट दोब्बर गराएको छ हामीले, गहरा बढाएको छ, जङ्गल बढाएको छ। अब गर्नुपर्ने भनेको हामीले पानीमा विशेष काम गर्नुपर्छ। हाम्रो नदी सबै प्रदूषित भएको छ र पानी बिना के पनि बाँच्दैन र पानीको ढलोहरू धेरै परिवर्तन भएको छ र पानी बचाउनेतिर अब हामी अत्यन्त सबैजना लागेर पानीलाई बचाउनुतिर लाग्नुपर्छ।
उहाँ हुनुहुन्थ्यो WWF नेपालका प्रतिनिधि एवं वातावरण विज्ञ डाक्टर घनश्याम गुरुङ। विश्व पर्वत दिवसको सान्दर्भिकता तथा जलवायु परिवर्तनले पर्वत र पर्वतीय जीवनमा पारेको असर र न्यूनीकरणका लागि अवलम्बन गर्नुपर्ने उपायका बारेमा केन्द्रित रहेर हामीसँग कुराकानी गर्नुहुँदै।
हिमाललाई अलग्याएर नेपाली पर्यटनको परिकल्पना गर्न सकिन्न। नेपाल आउने धेरैजसो पर्यटक हिमाल हेर्न रुचाउँछन्। त्यस बाहेकका पर्यटक पनि कम्तीमा पदयात्राका लागि हिमालका नजिकसम्म पुग्छन्। त्यसैले हिमाली पर्यटनलाई देशको प्रमुख स्रोत बनाउन सकिन्छ। तर बढ्दो विश्व उष्णीकरण र मानवीय क्रियाकलापसँगै देखिएको जलवायु परिवर्तनले हिमरेखा उकालो चढ्ने र हिमतालको संख्या बढ्ने क्रम जारी छ। त्यसैगरी हिमरेखा उकालो सर्ने र हिमतालहरूको संख्या बढ्दै जाने हो भने केही वर्षपछि हिमालहरू कालो पहाड़मा परिणत हुने सरकारवालाहरूले बताउँदै आएका छन्। तपाईले रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा कार्यक्रम प्रकृति र जलवायु परिवर्तन सुनिरहनु भएको छ। प्रसंग फेरि पनि हिमालकै। आज हामीले यो प्रस्तुतिमा तपाईलाई हाम्रो हिमाल पर्वतलाई किन जोगाउन पर्छ त भनेर सोधेका छौं। सुनौ तपाईकै आवाजमा।
हिम श्रृङ्खलालाई किन बचाउनु पर्छ भन्दाखेरि मुख्यतः हाम्रो पानीको स्रोत भनेको हिमाल हो, हैन। हिमालबाट पानी बग्छ, त्यही पानी बगेर हामी खान्छौँ, कतिले खान्छौँ पनि। त्यसले गर्दाखेरि जति हामीले यसलाई बचाउन सक्छौँ हामी त्यति नै लामो आयु पनि बाँच्न सक्छौँ। हामी बचाउन सक्दैनौँ भने हामी पछि भविष्यमा गएर पानीको सङ्कट दुनियाँभरि आउन सक्छ। यसमा चाहिँ धेरै कुराहरूको सङ्कट आउन सक्छ यदि बचाएनौँ भने।
अब यो हाम्रो प्राकृतिक सम्पदा हो, जसले गर्दाखेरि अब हाम्रो देशको आन्तरिक अथवा बाह्य पर्यटन पनि अब राम्रोसँग भइरहेछ। हाम्रो देशको अब मेन आय स्रोत भनेको नै त्यही हो। यिनलाई हामीले जोगाउनुपर्छ। यो भविष्यमा जोगियो भने हाम्रो सन्ततिले पनि यिनीहरूले चाहिँ हाम्रो देशमा यस्तो रहेछ उस्तो रहेछ भन्ने कुरो थाहा हुन्छ। त्यसकारण यिनीहरूलाई चाहिँ हामीले चाहिँ एकदम महत्त्वका साथ यसलाई चाहिँ हामीले संरक्षण चाहिँ गर्नुपर्छ।
विशेष गरी चाहिँ हिमाल र पर्वत भनेको चाहिँ पानीको मुहानहरू हुन्। सो हामीले हिमाल र पर्वतहरूलाई चाहिँ संरक्षण गर्यो भने पानीको मुहान, पानीहरू सुक्न पाउँदैन र पछि पानीको अभाव हुँदैन। अनि अर्को कुरा भनेको चाहिँ मेनली त्यो हामीले संरक्षण गर्यो भने चाहिँ पछि टुरिस्टहरूलाई पनि अथवा बाहिरको विदेशी पर्यटकहरूलाई पनि हामीले भित्र्याउन सक्छौँ र आर्थिक अवस्थामा पनि हामीले सुधार ल्याउन सक्छौँ। त्यही भएर हिमाल तथा पर्वतहरूलाई चाहिँ हामीले संरक्षण गर्न आवश्यक छ।
मानव जीवनको अस्तित्व नै पानी र हावा छ। हामीसँग चाहिँ यदि वन जङ्गल पर्वत बचाउन सकेनौँ भने हामीले यो धेरै ढिलो होइन छिट्टै अब यसको असर पर्छ।
के अरे हिमाल र पहाडको संरक्षण गरेन भने मानवको अस्तित्व नै रहँदैन, मानव अस्तित्व धरापमा पर्न सक्छ।
प्रसंग फेरि पनि हिमाल पर्वतकै। पर्वतीय पर्यटन र जलवायु परिवर्तनका विषयमा यसो भन्नुहुन्छ नेपाल खुल्ला विश्वविद्यालय प्राकृतिक स्रोत तथा विकास कार्यक्रमका संयोजक एवं जलवायु अनुकूलनका क्षेत्रमा कार्यरत डाक्टर रामजी बोगटी।
हाम्रो नेपालको सन्दर्भमा भन्ने हो भने हामी पहाडी मुलुक भन्छौँ। झन्डै तराई छोडेर माथि हेऱ्यौँ भने 75% भाग चाहिँ पहाडले कभर गर्छ र तर त्यसमा पनि हामीले अझ उच्च पहाडी भाग भन्यो भने झन्डै 35% भन्दा माथि रहन्छ। यो पहाडी भूभागको आफ्नै महत्त्व छ, आफ्नै अहम भूमिका छ। जस्तै यसले हामी पहाडलाई अहिले अथवा हाई माउन्टेन्सलाई वाटर टावर्स पनि भनेर चिन्छौँ। तल्लो तटीय भागमा चाहिने पानीको मुख्य स्रोत यिनै पहाडहरूबाट आउने हुनाले हामी यसलाई वाटर टावर्स पनि भन्छौँ। यसको अर्थ के हो भने वाटर टावर्स हुनु भनेको हाम्रो कृषि, हाम्रो खाद्य उत्पादन र हाम्रो समग्र आर्थिक र विकासमा पनि यो पहाडी भागको अहम भूमिका छ र महत्त्व र अझ गहन रहन्छ। र अहिलेको सन्दर्भमा पहाडी भागहरूमा भएका विभिन्न गतिविधि, विशेष गरी मानवीय गतिविधिहरूले गर्दा केही समस्याहरू चाहिँ सिर्जना भएका छन्। विशेष गरी यसमा अहिले जलवायु परिवर्तन पनि यसमा जोडिएर आउँछ। हामी मानव समुदायले यसमा गरेका विकासका कामहरू र कोही बेलामा विनाश पनि भएको अवस्थाले गर्दा अहिलेको अवस्थामा पहाड चाहिँ अथवा उच्च पहाडी भागहरू केही न केही मानवीय प्रभावबाट अछुतो रहन सक्दैन। र हामीले यो पहाडी भागको महत्त्व अझै हेर्ने हो भने हाम्रो टुरिज्म, हाम्रो देशको मुख्य टुरिज्मको मुख्य आय स्रोत पनि यी पहाडी भागहरूलाई, उच्च पहाडी भागहरूलाई नै आधारमा गरिएको छ। हाई माउन्टेन्सको टुरिज्म हाम्रो नेपालको लागि एकदम प्रचलित पनि छ होइन, अथवा प्रख्यात पनि छ। र विशेष गरी हामी कहाँ उच्च पहाडी होइन, अब हामी 8वटा भन्दा बढी उच्च पहाडी भागहरू हिमालहरू जुन चाहिँ 8000 मिटरभन्दा माथिका छन् भने अरू 1000वटा भन्दा बढी पिक्सहरू अथवा जुन चाहिँ 6000 भन्दा माथि उचाइमा छन्, तिनै हिमालहरूलाई हेर्नलाई टाढा टाढादेखि विश्वदेखि मान्छेहरू हामी कहाँ आउनुहुन्छ। त्यसो हुनाले पनि हाम्रो आय स्रोत भनौँ अथवा आम्दानीको मुख्य स्रोत पनि यही हुन गएको छ। र त्यस पछाडि हाम्रो अर्को मुख्य महत्त्व भनेको हाम्रो अहिले ट्राभलर्सहरू नेसनल लेभलमा पनि ट्राभलिङ गर्ने अथवा यसमा भ्रमण गर्नेको बढी बढेको छ नेसनल लेभलको पनि। त्यो भनेको के भने उच्च पहाडी भागको जैविक विविधता छ, त्यसको भूभाग छ, अग्लो होचो अथवा त्यसलाई त्यसको ल्यान्डस्केप भनौँ, त्यसको भूपरिधि छ, त्यसकोले पनि मान्छेहरूलाई एट्र्याक्ट गरेको छ। त्यसो हुनाले यसको महत्त्व अझ बढेर गएको छ। यसको प्रोटेक्सन गर्नु अथवा यसलाई सम्बन्धन गर्नु अहिले हाम्रो आवश्यकताको रूपमा रहेको छ। जलवायु परिवर्तनको कारणले गर्दा उच्च पहाडी भागहरूमा विशेष गरी हिमाली भागको हिउँहरू पग्लने अथवा हिउँ पर्नलाई अलिकति कम भएको अथवा अहिलेको अवस्थामा चाँडो हिउँ पग्लिने कारणले गर्दा हिउँ नदीहरूको प्रवाह कम भएको विभिन्न समस्याहरू देखिएका छन्। यी समस्याहरूलाई समाधान गर्नु अथवा यसको समाधानको उपायलाई खोज्नु आजको हाम्रो भूमिका हो र विशेष गरी प्राज्ञिक क्षेत्र, अनुसन्धान क्षेत्रमा काम गर्ने, यसरी जनचेतनामा फैलाउने विभिन्न मिडिया कर्मीहरूको अझ महत्त्व रहन सक्छ। जलवायु परिवर्तनसँग सम्बन्धित अनुकूलन विशेष गरी जसरी वातावरणमा परिवर्तन आएको छ त्यस्तै त्यस्तै खालको परिवर्तन अरू संरचनामा पनि आएको हुनाले हामीलाई हाम्रो यो अहिले हाम्रो कन्टेक्स्ट अथवा हाम्रो नेपाल चाहिँ अलिकति मिटिगेसनतिर भन्दा नि अनुकूलनतिर बढी जोड दिने हिसाबले पनि अनुकूलन यसको लागि महत्त्वपूर्ण छ। विशेष गरी जस्तै जैविक विविधता कुरा गर्दाखेरिमा त्यसलाई संरक्षण गर्नु अथवा टुरिज्म क्षेत्रको विकास गर्नलाई यसको इको टुरिज्मलाई प्रमोट गर्नु, विकासका कार्यक्रममा गर्दाखेरिमा वातावरणीय सर्भिसेसहरू भन्छ, इकोसिस्टम सर्भिसेसहरूको पनि त्यत्तिकै महत्त्व छ। तिनीहरूकोलाई प्रमोट गर्ने, त्यसको लागि भएको अहिलेको जुन सर्भिस छ त्यसलाई घट्न नदिने, त्यसलाई अझ बढाउने जुन प्रयास भएका छन् त्यो नै एक किसिमको अहिलेको चाहिँ अनुकूलनको काम हो। त्यसलाई हामीले नेपाल एउटा EBA को पाइलट प्रोजेक्ट गर्ने पहिलो राष्ट्र पनि भएको नाताले EBA को इकोसिस्टम बेस्ड एडाप्टेसनका प्र्याक्टिसहरू अथवा अनुकूलनका उपायहरू हामीले गर्न सक्छौँ। त्यस्तै उच्च हिमाली भागहरूमा भइरहेका अहिलेका गतिविधिहरू जस्तै विकास गर्दा हुने त्यसमा प्रभावलाई सोचेर पनि गर्नुपर्ने हुनसक्छ। त्यो चाहिँ सम्बन्धित निकायहरूको ध्यान त्यसमा जान सक्छ। अर्को कुरा अब हामीले वातावरणीय संरक्षणको कुरा गऱ्यौँ, जस्तै अब अहिले पछिल्लो समयमा अब हाम्रो इन्भाइरोमेन्टल प्रोटेक्सन एक्ट 2076 पनि आएको छ, पुरानो 53को एक्टलाई को सट्टामा यी अथवा अहिले हाम्रो 15th periodic plan जुन अहिले चलिराखेको छ, यी प्लानहरूमा पनि यी कुराहरू उल्लेख भएका छन् र विशेष गरी अहिलेको जैविक विविधता संरक्षणको लागि पहाडी इलाकाहरूमा भएका संरक्षित क्षेत्रहरूको म्यानेजमेन्ट प्लान स्ट्राटेजी पनि बनेको छ। टुरिज्म बोर्डले छुट्टै यो उच्च पहाडी भागमा हुने एडभेन्चर टुरिज्म भनेर छुट्टै कार्यक्रमहरू पनि ल्याएको छ। यी सबैलाई हेर्ने अब निकायहरू, विशेष गरी सरकारी निकायहरू र त्यस्तै गैर सरकारी निकायहरू जस्तै इसिमोड जस्तो संस्थाहरूले अहिले हिमाली भागहरूमा विभिन्न जैविक विविधता, त्यस पछाडि त्यहाँ हुने कल्चर, त्यहाँको जीविकोपार्जनका उपायहरू विभिन्न कार्यक्रममा गरिराखेका छ। यसको समग्र कार्यक्रमहरूले ती क्षेत्रहरूको समुदायमा त्यहाँ भएका समुदायहरूको जीविकोपार्जनमा बढावा दिने र यस क्षेत्रमा हुने जैविक विविधता सम्बन्धी कार्यक्रमहरूलाई संरक्षण गर्ने र जैविक विविधतालाई त्यसको प्रमोट गर्ने कामहरू गर्नुपर्ने आवश्यकता छ, जुन चाहिँ अहिलेको बदलिँदो परिस्थिति भनौँ, जलवायु परिवर्तनले गर्दा हुने अवस्थामा झन् यसको चाहिँ महत्त्व बढेर गएको छ।
अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौं। आजको यो प्रस्तुतिमा हामीले विश्व पर्वत दिवसको सान्दर्भिकता, जलवायु परिवर्तनले पर्वत र पर्वतीय जीवनमा पारेका असर र यो असर न्यूनीकरणका लागि अवलम्बन गर्नुपर्ने उपायका बारेमा केन्द्रित रहेर कुराकानी गर्यौं। हवस् त, आजलाई भने यो प्रस्तुतिबाट म उर्वशी बस्न्यात बिदा हुन्छु। नमस्कार।